नमस्कार। र आज हामी मिडियामा आउनुको विशेष कारण चाहिँ के हो भन्दाखेरि हिजो जुन जीटीए सभामा यो श्रमिकहरूको निम्ति जुन कोभिडको पिरियडमा जति त्यो चेयरम्यान रिलिफ फन्ड संग्रह गरेको थियो, त्यो विषयमा चाहिँ धेरै चर्चा भएको सुनियो। तर आज फेरि पेपरमा हेर्दाखेरि चेयरम्यान भाइस चेयरम्यानले त्यो जीटीए चिफ रिलिफ फन्ड चाहिँ को श्रमिक भवन बनाउन चाहिँ ध्वनिमतले पास गर्यो भनेर चाहिँ पेपरमा देखियो। यसमा हामी अलिक कन्फ्युज भयो, किनभने हामीले पनि हाम्रो पार्टीका सभासदहरू पनि जानुभएको थियो, उहाँले पनि त्यो कुरा गर्यो, पास त भएन, चर्चा भयो जरुर। र त्यसै चर्चा अनुसार हाम्रो पक्षबाट हाम्रो आदरणीय हाम्रो सर अजय एडवर्डज्यूले यो जीटीए रिलिफ फन्ड चाहिँ श्रमिक भवन बनाउनु होइन, तर यो श्रमिकहरूको उठाएको पैसा चाहिँ श्रमिकहरूलाई नै वितरण गर्नुपर्छ। यदि यसो गरेको खण्डमा म आफ्नो पर्सनल कोषबाट 5 लाख थपिदिन्छु भनेर उहाँले भन्नुभएको छ। एक नम्बर त हामी सम्पूर्ण श्रमिकको पक्षबाट हाम्रो अध्यक्ष महोदयलाई मुरी मुरी धन्यवाद टक्राउँछौँ। र अर्को कुरा चाहिँ श्रमिक भवन बनाउने त हिजो पनि त्यो विषयमा चर्चा हुँदै थियो। श्रमिक भवन बनाउनुको लागि त सरकारले पो बनाउनु पर्यो त्यो, अनि श्रमिकको नाममा उठाएको पैसाले चाहिँ श्रमिक भवन बनाउनु भन्ने चाहिँ त्यो त सही देखिएन, राम्रो भएन। श्रमिकको निम्ति उठाएको, श्रमिकको समस्याहरूको निम्ति, श्रमिकहरूलाई अप्ठ्यारो परेको छ, उनीहरूलाई के सहयोग पुर्याउनुको लागि भनेर चाहिँ त्यो उठाएको पैसा त श्रमिकलाई वितरण गरेर, चाहे त्यो 500 रुपियाँ परोस् कि 1000 रुपियाँ परोस् कि त्यो श्रमिककै रूपमा बाँडोस्। त्यसले गर्दा श्रमिकलाई बाँड्दाखेरि चाहिँ त्यसमा पनि म पनि सहयोग गर्छु भनेर हाम्रो अध्यक्ष महोदयले 5 लाख दिनुभएको हो कुरा। अर्को कुरा चाहिँ के हो भनेदेखि तपाईँहरूले जीटीएले अब श्रमिक भवनै बनाउँछ अरे ल भन्नुहोस्, अनि जीटीएको जमिन चाहिँ कहाँ छ, कुन चाहिँ जमिन चाहिँ कहाँ छ त्यो पनि त देखाउनु पर्यो। अनि अहिलेसम्म जति पनि अरू प्रपर्टीहरू छ त्यो चाहिँ जीटीएको नाममा चाहिँ कुन चाहिँ प्रपर्टी छ? अर्को कुरो जीटीएको 829मा लेखेको रहेछ कि कुनै पनि 1 करोडदेखि बेसीको जमिनहरू खरिद्दाखेरि सरकारको एप्रुभल लिनुपर्ने। अब त्यहाँ पनि समस्यै भयो, हामी त्योपट्टि पनि जाँदैनौँ, तर हामी चाहन्छौँ यो श्रमिकहरूको नाममा आएको जुन पैसा छ यो श्रमिकहरूलाई वितरण गर्नुपर्छ। यस्तो यस्तो अवस्था छ चियाबारी समाजको श्रमिकहरूको। आज कतिवटा गार्डन चल्दैछ, यो बन्सलको अवस्था दिनोदिन असुविस्ता भइरहेको छ, बन्सल समस्या समस्या छ। अर्कोतिर धोत्रे, तुङसुङ, बालासन, समरिक यो गार्डनहरू विगत 6 साल 7 सालदेखि बन्द अवस्थामा छ। अनि त्यहाँको जुन हट्टाकट्टा काम गर्नु सक्ने मान्छेहरू बजारतिर गएर कहाँ कहाँ ठिक्का पिङ्का गरेर बिचराहरू पेट चलिरहेको छ, तर कतिजना जसको परिवारमा काम गर्ने मान्छेहरू छैन। अब उनीहरूको अवस्था कस्तो छ, यो चाडबाड नजिकै आएको छ, तिनीहरूलाई बाँड्नु पर्छ, त्यो कमसेकम 1000-1500ले पनि केही न केही त तिनीहरूलाई राहत पुग्छ नि। यसले गर्दामा हाम्रो पक्षबाट चाहिँ अनि हामीले यो कुराहरू हाम्रो जोइन्ट फोरम मार्फतका साथीहरूसँग पनि राख्यौँ। जोइन्ट फोरमको पनि यही भनाइ छ कि यो जुन जीटीएको रिलिफ फन्ड छ, यो रिलिफ फन्ड चाहिँ श्रमिकहरूकै नाममा नै वितरण गरेको हुनुपर्छ। किनभने यो श्रमिक भवन बनाउँदा त्यसमा तपाईँहरूको त्यसको कुरा त आयो, त्यहाँदेखि कन्ट्र्याक्टरको कुरा आयो, त्यहाँ कमिसनको कुरा आयो, त्यहाँदेखि त्यो शाखा फन्ड आयो, कोही सभासदको अलग्गै, त्यसो गर्दा त्यो पनि त्यता पनि अझै 50-60 लाख चुडिने अवस्था हुन्छ। र त्योभन्दा चाहिँ बरु श्रमिकले जे जति पाओस्, जति पुग्छ श्रमिकहरूलाई नै पाउनुपर्छ। यदि अन्यथा भएको खण्डमा हामी आजसम्म त हाम्रो हिल तराई डुवर्स चिया बगान श्रमिक मात्रैले यो विषयमा कुरा गरेको थियौँ, तर आजदेखि हामीले जोइन्ट फोरम अर्थात् पहाडको 7वटा श्रमिकहरू नै, युनियनहरू नै श्रमिकको पक्षमा हामीले अगाडि कार्यक्रम गर्ने तत्पर छौँ। धन्यवाद।